स्टार स्पोर्ट्स नै किन?
फरेन प्लेयर्सहरू ठुलो ठुलो खेलाडी ल्याउनको लागि पनि युट्युब च्यानल अथवा ओटिटी मार्फत हेर्न चाहनेले पनि नेपाल क्रिकेट सङ्घले यसको वातावरण बनाउँदैछ। नेपालको पहिलो प्रडक्ट चाहिँ इन्टरनेसनल एरिनामा जाँदाखेरि यसलाई त पोजिटिभ लिनुपर्छ।
यो सम्झौता कस्तो?
एज पर क्यानको पोलिसी आरएफपी अनुसार नै उहाँको क्राइटेरिया मिट गरेपछि हामीले उहाँलाई चाहिँ सम्झौता गऱ्यौँ।
होइन, के के नयाँ चिजहरू, नयाँ पूर्वाधारहरू यसपालि ग्राउन्डमा देख्न पाउँछौँ हामीले?
दर्शकहरूको लागि हामीले जोनहरू सेग्रिगेट गरेका छौँ। 2000 दर्शक चाहिँ कुर्सी राखेर चाहिँ हामी टेम्पोररी बाथरुमहरू हामीले विगतभन्दा यसपालि थपेका छौँ। Digital score board, digital display स्क्रिनहरू, क्विक आउटफिल्ड बनाएका छौँ जहाँ सफ्टनेस राम्रो छ, प्लेयर्सहरू इन्जुरी हुने चान्सेस कम छ।
300 दिनभित्र यो सबै पुरा हुने सम्भावना कति छ?
हामी चाहन्छौँ कि सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै 300 दिनभित्र नै त्रिवि क्रिकेट मैदान रङ्गशाला बन्छ भन्ने हामी आशा गरेका छौँ।
बन्ने सम्भावना चाहिँ अलि देखिएको छैन। क्लबले चाहिँ पैसा कसरी कमाउँछ?
फ्रेन्चाइजहरू अहिले लगानी हो, यो इन्भेस्टमेन्ट हो। यो आज इन्भेस्टमेन्ट गरेर आज रिटर्न आउँदैन। क्यानमा रेभिन्यू जेनेरेट भएको, एनपिएलमा रेभिन्यू जेनेरेट भएको कुरा चाहिँ सर्टेन पर्सेन्ट उहाँहरूले पाउने हाम्रो एग्रिमेन्टमा छ।
म्याच फिक्सिङ अथवा स्पट फिक्सिङ लगायतका यी अपराध रोक्नलाई हाम्रा तर्फबाट तयारी के हुँदैछ? दर्शकवृन्द नमस्कार। अबको केही दिनमा नेपाल क्रिकेट सङ्घ क्यानले the festival of Himalayas नाम दिएर नेपाल प्रिमियर लिग सुरु गर्दैछ, जसमा 8वटा टिमहरूले प्रतिस्पर्धा गर्दैछन्। नेपालदेखि अन्तर्राष्ट्रिय खेलाडीहरूको खेल हेर्न दर्शकहरू उत्साहित छन्। तर यो बीचमा यति ठुलो खेल नेपालमा आयोजना हुँदै गर्दा बीचमा केही विवादहरू पनि देखा परेका छन् र यो दर्शकहरूको उत्साह, क्यानको तयारी र यो बीचमा आएका सम्पूर्ण विवादबारे कुराकानी गर्न हामीसँग यति बेला हुनुहुन्छ नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामा। छुम्बी सर, स्वागत छ यहाँलाई सिधा कुरामा।
धन्यवाद, नमस्ते।
अहिले देशमा एउटा चाडपर्व जस्तो माहौल बनाएको छ खेलको, अझ एनपिएल आउँदैछ, तयारी कस्तो चल्दैछ?
नेपाल क्रिकेट सङ्घले Siddhartha bank Nepal Premier League घोषणा गरिसकेपछि नेपालमा मात्र नभएर विश्वभरि नै सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको चर्चा चलेको छ र यो नेपाली क्रिकेटको मात्र नभएर समग्र देशकै एउटा ड्रिम प्रोजेक्ट रहेको नेपाल क्रिकेट सङ्घको बुझाइ छ। त्यस हिसाबले अब नेपाल प्रिमियर लिग चाँडै नै अब करिब 8-9 दिनमा त हामी पहिलो म्याच स्टार्ट गर्दैछौँ। त्यस हिसाबले नेपाल क्रिकेट सङ्घले एनपिएलको लागि तयारीको लगभग लगभग हामी अन्तिम चरणमा पुगेका छौँ।
यति ठुलो प्रतियोगिता आउँदैछ, उत्सवको रूपमा यसलाई लिएको छ, हुँदै गर्दा अलिकति विवाद पनि आउन थालेको छ। एक दुई दिन भयो। विवादित केमा छ भन्दा स्टार स्पोर्ट्स नै किन लाइभका लागि? सुरुमा can star स्पोर्ट्ससम्म कसरी पुग्यो त्यो बारेमा बताइदिनुहोस् न।
र नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग गर्ने भनेर पहिलादेखि नै नेपाल क्रिकेट सङ्घको सपना थियो। आज त्यो सपना चाहिँ हाम्रो पुरा हुँदैछ। त्यस क्रममा नेपाल क्रिकेट सङ्घले लामो करिब 6 महिना लगाएर नेपाल प्रिमियर लिगको यो स्टेजमा पुगेको छ र नेपाली क्रिकेटलाई ग्लोबल एरिनामा लानको लागि नेपाल क्रिकेट सङ्घले घरेलु मिडिया, टेलिभिजन र पत्रिकाको सपोर्ट त छँदै नै छ। त्यो सँगसँगै ग्लोबल स्टेजमा नेपाली खेलाडीहरूलाई चाहिँ नेपाली क्रिकेटको क्रेज, नेपाली क्रिकेटको प्रदर्शन र नेपाली खेलाडीहरूलाई चाहिँ ग्लोबल एक्सपोजर दिनको लागि चाहिँ हामी ग्लोबल प्लेटफर्ममा जानुपर्छ भन्ने नेपाल क्रिकेट सङ्घको निर्णय थियो। त्यही निर्णय अनुरूप नेपाल क्रिकेट सङ्घले लामो छलफल पश्चात चाहिँ हामी स्ट्रिमिङ चाहिँ स्टार स्पोर्ट्समा जाने भन्ने क्यानले टुङ्गाएको छ। र कति यहाँ मान्छेलाई के भ्रम छ भने नेपाल क्रिकेट सङ्घले विदेशी च्यानलमा देखायो भन्ने कुरा छ। यो त पोजिटिभ हो नि। नेपालको पहिलो प्रडक्ट चाहिँ इन्टरनेसनल एरिनामा जाँदाखेरि यसलाई त पोजिटिभ लिनुपर्छ। यसले नेपाली क्रिकेटलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा सबैको चाहिँ एउटा सपना हुनुपर्ने हो। यो नेपाल क्रिकेट सङ्घको मात्र यो एनपिएल नभएर समग्र नेपालीको चाहिँ नेपाल प्रिमियर लिग हो। यसले नेपालीलाई गौरव गर्ने एउटा चाहिँ पोर्टफोलियो, एउटा प्लेटफर्म बनाउने हो। त्यस हिसाबले हामी धेरै सङ्घर्ष, धेरै मेहनत पश्चात स्टार स्पोर्ट्स गएको र यसलाई विवाद भन्न मिल्दैन। यो केही समूहले चाहिँ विवाद गर्न खोजिएको छ। यसो नगरेर समग्र नेपाली क्रिकेटको विकासको लागि सबैजना एक ठाउँमा आएर साझा एउटा चाहिँ उद्देश्य राखेर चाहिँ नेपाली क्रिकेटको विकास गर्नुपर्छ जस्तो लाग्छ।
यसअघि सचिवज्यूले, क्यानका सचिवज्यूले, पारस खड्काज्यूले चाहिँ हामीले पे गरेर यो स्ट्रिमिङ स्टार स्पोर्ट्सबाट गराउन लागेका हौँ भनेर खुलाउनु भएको थियो। अलिकति यो सम्झौता कस्तो, अलिकति स्पष्ट पारिदिनुहोस् न।
यो विषयमा किनभने नेपाल क्रिकेट सङ्घले नेपाल सरकारको सार्वजनिक खरिद ऐन अन्तर्गत नै आरएफपी, रिक्वेस्ट फर प्रपोजल हामीले राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशन गरेका छौँ। त्यो बेला सायद नेपाल प्रिमियर लिगको चर्चा थिएन, होइन? त्यो बेला चाहिँ नेपाल प्रिमियर लिगलाई अलिकति काहीँ कतै देख्ने स्थिति भएन। तर अन्ततोगत्वा नेपाल प्रिमियर लिग जुन हिसाबले नेपाल क्रिकेटले सोचेको थियो त्यो अगाडि बढ्दै गयो र त्यो बेला चाहिँ केही नेपालको विज्ञापन एजेन्सीहरूले अप्लाई गरेको थियो, सबमिट गरेको थियो र त्यसमध्ये ब्रान्ड लजिक भन्ने एउटा कम्पनीले हाम्रो क्राइटेरियाहरू फुलफिल गरेर चाहिँ त्यो नेपाल क्रिकेट सङ्घको कमर्सियल एन्ड ब्रान्डिङ र ब्रोडकास्टिङ राइट्स चाहिँ उहाँहरूले प्राप्त गर्नुभयो। त्यसरी अगाडि बढ्ने क्रममा नेपाल क्रिकेट सङ्घको त एउटा प्रोडक्ट हो नि, होइन? यो प्रोडक्टलाई नेपाल क्रिकेट सङ्घले चाहिँ अलरेडी मैले बारम्बार भनिरहेको छु, सार्वजनिक खरिद ऐन अन्तर्गत नै हामी प्रक्रियामा गयौँ र प्रक्रियामा गइसकेपछि त्यो एउटा कम्पनीले चाहिँ त्यसको चाहिँ सबै एज पर क्यानको पोलिसी आरएफपी अनुसार नै उहाँको क्राइटेरिया मिट गरेपछि हामीले उहाँलाई चाहिँ सम्झौता गऱ्यौँ र त्यो सम्झौता अनुरूप नै नेपाली क्रिकेट चाहिँ गर्न लागेको एनपिएल चाहिँ अगाडि बढ्दै गएर त्यो कम्पनीले नेपालमा काम गरिरहेको छ। केही दिन अगाडि मात्रै हामीले चाहिँ सिद्धार्थ ब्याङ्कलाई चाहिँ टाइटल स्पोन्सर घोषणा गरिसक्यौँ, एनसेललाई हामीले जोडिसक्यौँ र यसरी जोड्ने क्रम चाहिँ नेपाल क्रिकेट सङ्घले श्रृङ्खलाबद्ध रूपमा क्रमिक रूपमा हामी हाम्रो प्रायोजकहरू घोषणा गर्दै गइरहेका छौँ। र केही दिन अगाडि मात्रै फेरि हामीले खल्ती जो डिजिटल हामी टिकेटिङ पार्टनरको रूपमा पनि हामीले एनाउन्स गरिसक्यौँ। यसरी अगाडि बढ्ने क्रममा अब स्टार स्पोर्ट्समा हामी देखाउने पहिल्यैदेखि हाम्रो ड्रिम सपना थियो, नेपाली खेलाडीलाई चाहिँ ग्लोबल स्टेज लानुपर्छ भन्ने थियो र हामी कहाँ नेपाल फरेन प्लेयर्सहरू ठुलो ठुलो खेलाडी ल्याउनको लागि पनि इन्टरनेसनल च्यानलमा जानुपर्छ भन्ने पहिलादेखि नै हाम्रो योजना भएको हिसाबले नेपाल क्रिकेट सङ्घले चाहिँ कमर्सियल पार्टनर मार्फत नै हाम्रो यो ब्रोडकास्टिङसम्म चाहिँ स्टार स्पोर्ट्सको स्ट्रिमिङ गर्ने कुरा भइसकेको छ। र अर्को कुरा चाहिँ के हो भने फाइनेन्सियल पार्ट हो भने कन्फिडेन्सियल पार्ट हो। यो भनेको हामी स्टार्टिङ गर्दैछौँ, होइन? हिजो आइपिएल हुँदाखेरि चाहिँ कुन स्थितिमा थियो त, होइन? तर आज आइपिएलको आज भ्यालु कहाँ छ त? आज आइपिएलको ब्रोडकास्टिङ भ्यालु कहाँ छ त? हामी यो बिस्तारै क्रमिक रूपमा नेपालको इकोनोमीलाई नै एउटा फाइनेन्सियल बेनिफिट लिने हिसाबले नेपाल क्रिकेट सङ्घले एनपिएललाई सोचेको छ। तर यहाँ के पारिएको छ भने एनपिएलले चाहिँ विदेशी च्यानललाई बेच्यो भनेको छ, होइन? हामी त्यो भन्न चाहँदैनौँ कि हामी नेपालमा पनि हामी केही दिनमा नै नेपाली प्लेटफर्ममा हामी ओटिटी युट्युबमा हामी प्रसारण गर्ने कुरा हाम्रो भइराखेको छ। हाम्रो कमर्सियल पार्टनरले काम गरिराखेको छ र जसले स्टार स्पोर्ट्समा हेर्न चाहनुहुन्छ उहाँहरूले स्टार स्पोर्ट्स हेर्न पाउनुहुन्छ र जसले नेपालमा फेरि नेपालकै होइन युट्युब च्यानल अथवा ओटिटी मार्फत हेर्न चाहनेले पनि नेपाल क्रिकेट सङ्घले यसको वातावरण बनाउँदैछ, यसको कमर्सियल पार्टनरले काम गरिरहेको छ, त्यस हिसाबले नेपालमा पनि यो चाहिँ प्रसारण हुन्छ।
त्यो हामीले स्टार स्पोर्ट्सकै फिड हेर्न पाउँछौँ कि त्यो फिड फरक हुन्छ त यहीँको?
एउटै फिड हुन्छ। यो प्रोडक्सन भनेको जुन प्रोडक्सन स्टार स्पोर्ट्समा जान्छ त्यही प्रोडक्सन नै हामी यहाँको नेपालको ओटिटी या युट्युबमा हामी हेर्न पाउँछौँ, परेन।
जान्छ। भनेको हामीले टिभी नै कुर्नु परेन,
त्यो हिसाबले नेपालकै आधिकारिक नेपालमै दर्ता भएको नेपालकै ओटिटी अथवा युट्युब मार्फत नै हामी
सबै खालेलाई जो जो जेमा उपलब्ध हुनुहुन्छ उहाँले त्यसमा हेर्न पाउनुभयो।
हुन्छ। यो नेपाल क्रिकेट सङ्घको प्रतिबद्धता हो।
त्यसको निर्णय भइसक्यो कि बाँकी छ अब?
लगभग हामी यसको अन्तिम चरणमा छौँ, नेपाल क्रिकेट सङ्घले यो गर्छ।
अब यो जुन विवाद निकालियो, विज्ञापन बोर्ड भनौँ, केही सङ्घ संस्थाहरू भनौँ, किन निकाले जस्तो लाग्छ? यहाँ त हेर्दाखेरि त क्यानले पनि सबैले हेर्न पाउने गरी सबैका हितका लागि, देशकै हितका लागि काम गरे जस्तो देखिन्छ, तर विवाद चाहिँ किन आयो होला सर?
यसलाई विवाद भन्न मिल्दैन, होइन? किनभने नेपाल क्रिकेट सङ्घले चाहिँ सकारात्मक रूपमा लिएको छ। यो नेपाल क्रिकेट सङ्घले उहाँहरूले दिएको सुझावलाई हामी पोजिटिभ रूपमा ग्रहण गरेका छौँ। हामी उहाँले भने जस्तै कति कुराहरूमा हामी अगाडि बढिराखेकै छौँ। मैले अघि नै भनिसकेँ, नेपालको ओटिटी या युट्युब मार्फत हामी देखाउँछौँ नै। त्यो हिसाबले उहाँहरूले गुनासो, उहाँहरूको सुझावलाई हामी पोजिटिभ रूपमा एन्डोर्स गर्छौँ।
सम्बोधन गर्छौँ। पूर्वाधारको कुरा गरौँ न, यसपालि दर्शकले त्यसै गरी खेलाडीले पनि होइन के के नयाँ चिजहरू, नयाँ पूर्वाधारहरू यसपालि ग्राउन्डमा देख्न पाउँछौँ हामीले?
पूर्वाधार हाम्रो त्रिवी क्रिकेट मैदान, सम्माननीय प्रधानमन्त्रीजीको पहिलो क्याबिनेटले त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भन्ने घोषणा गरिसकेपछि नेपाल क्रिकेट सङ्घले यसलाई स्वागत गरेको छ। र अहिले त्रिवी क्रिकेट मैदानमा चाहिँ विशेष गरी सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि चाहिँ केही टेम्पोररी स्ट्रक्चरहरू बन्दैछ। विगतको भन्दा केही नयाँ हुन्छ यसपालि। हामी सबभन्दा पहिलो कुरा त नेपाली क्रिकेटको 12 म्यान दर्शकहरू जो सधैँ नेपाली क्रिकेटलाई नेपाल क्रिकेटले संसारभरि गएर खेल्दै गर्दाखेरि जुनै पनि कन्ट्रीमा नेपालीहरू पुग्नुहुन्छ, यो नेपाली क्रिकेटको सबभन्दा ठुलो सम्पत्ति हो। र जसरी टियु मैदानमा नेपाली टिमले खेल्दै गर्दाखेरि हजारौँ दर्शकहरू आएर चाहिँ क्रिकेट हेर्ने गरेको छ, यो नेपाली क्रिकेटको ठुलो उपलब्धि हो र यसले नै नेपाली क्रिकेटलाई संसारभरि चिनाएको छ। विश्वभरि नै नेपाल आएर चाहिँ ठुल्ठुला कन्ट्रीहरू खेल्न इच्छुक भएको जस्तो मलाई लाग्छ। त्यस कारणले नेपाल प्रिमियर लिगमा नेपाल क्रिकेट सङ्घले विगतभन्दा फरक दर्शकहरूको लागि हामीले जोनहरू सेग्रिगेट गरेका छौँ। पहिलो कुरो जुन जोनमा चाहिँ हामी सुरक्षाको दृष्टिकोणले मध्यनजर लिमिटेड मान्छे राख्छौँ, त्यसो गर्दा हामीले 5वटा 6वटा जोन डेभलप गरेको छौँ होइन। त्यो सँगसँगै दर्शकहरूको लागि अति आवश्यक बाथरुमहरू हामीले टेम्पोररी बाथरुमहरू हामीले विगतभन्दा यसपालि थपेका छौँ, त्यो एउटा पोजिटिभ साइड छ। अर्को कुरा भनेको हामी यसपालि चाहिँ टियु क्रिकेट मैदानमा टेम्पोररी प्याराफिटमा विथ चेयर विथ कुर्सी हामी भिआइपी टिकट्स पनि सेल गर्दैछौँ। र अर्को कुरा ओनर्स लाउन्ज, मिडिया बक्स, त्यसपछि आएर हामी भिभिआइपी लाउन्ज, भिआइपी लाउन्ज र अन्य कुराहरूको हामी निर्माण कार्य गर्दैछौँ, अन्तिम चरण पुगेको छ। र पहिलोपल्ट त्रिवी क्रिकेट मैदानमा डिजिटल स्कोर बोर्ड खेलकुद परिषद नेपाल सरकारको बजेटमा त्यो निर्माण भइसकेको छ र हामी यसपालि चाहिँ डिजिटल स्कोर बोर्डमा चाहिँ स्कोर हेर्न पाउँछौँ। र बिसाइड त्यो बाहेक हामी डिजिटल डिस्प्ले स्क्रिनहरू, हामी ठुला ठुला स्क्रिनहरू राखेर चाहिँ यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग सम्पन्न गर्दैछौँ होइन। त्यसो हुँदा फेरि त्यो सँगसँगै फेरि क्रिकेटको महत्त्वपूर्ण पाटो भनेको क्रिकेटको पिच रहन्छ। हामीसँग भएको 8वटा पिचलाई चाहिँ हामीले बङ्गलादेशको क्युरेटर, एक्सपर्ट क्युरेटरलाई राखेर त्रिवी क्रिकेट मैदानको धेरै लामो समय काम गरेको क्युरेटर, ग्राउन्ड स्टाफको सहायतामा त्यो पिच पनि हामी चाहन्छौँ कि सबै टिमहरूको राम्रो स्कोर बनोस्, राम्रो रन बनोस् र दर्शकहरूलाई इन्टरटेनमेन्ट होस् भनेर चाहिँ त्यो काम पनि पिचको लागि पनि हामी काम गरिरहेछौँ। र सँगसँगै आउटफिल्ड पनि हामीले एकदम राम्रो क्विक आउटफिल्ड बनाएका छौँ, जहाँ सफ्टनेस राम्रो छ, प्लेयर्सहरू इन्जुरी हुने चान्सेस कम छ। र त्यो सँगै त्रिवी क्रिकेट मैदानको जुन पहिलाको मात्रा थियो त्योभन्दा हामीले अलिकति बढाएर बाउन्ड्री पनि बढाएका छौँ। यो हिसाबले हामी सम्पूर्ण कामहरू गरिराखेका छौँ र पार्किङदेखि लिएर भिआइपी पार्किङ होइन, त्यसपछि अन्य आवश्यक सबै कामहरू चाहिँ नेपाल क्रिकेट सङ्घले गरिराखेको छ र अबको केही दिनमा यो पूर्वाधारको काम पनि कम्प्लिट हुँदैछ।
प्याराफिटमा कति दर्शकले बसेर हेर्न पाउँछन्? क्षमता कति हुँदैछ टेम्पोररी प्याराफिटको?
करिब हामी 2000 दर्शक चाहिँ भिआइपीतर्फ चाहिँ हामी पहिलोपल्ट भिआइपी भनेर हामीले भनेका छौँ। हामी 2000 दर्शक चाहिँ कुर्सी राखेर चाहिँ हामी तयारी गर्दछौँ। यो अबको केही दिनमा नै यो चाहिँ निर्माण सम्पन्न हुन्छ।
टिकट कति हुन्छ त्यसको?
यो अहिले नै भन्न सक्ने स्थिति छैन। क्रिकेट सङ्घले टिकटिङ पार्टनरसँग, हाम्रो टिकटिङ पार्टनर खल्ती भएको छ र क्रिकेट सङ्घले यो चाहिँ 1-2 दिनभित्रमा यसको टिकट कसरी खरिद गर्ने होइन, कुन जोनमा कसरी एन्ट्री गर्ने, यसको सबै रुल्स एन्ड रेगुलेसन्सहरू सबै कुराहरू राखेर चाहिँ हामी भिआइपीतर्फ कति, साधारणतर्फ कति र दर्शकहरूलाई मार्न पर्ने गरी नेपाल क्रिकेट सङ्घले टिकट खुल्ला गर्छ। र अर्को कुरा चाहिँ नेपाल क्रिकेट सङ्घले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि चाहिँ सिजनल पास पनि किन्न व्यवस्था गरेको छ। जो ओभरअल सबै म्याचको लागि टिकट किन्न चाहनुहुन्छ उहाँहरूले टिकट पनि किन्न पाउनुहुन्छ। त्यो हिसाब गरेर त्यसैले नेपाली क्रिकेटको लागि, नेपाली फ्यानको लागि, क्रिकेट समर्थकको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले यसपालि राम्रो राम्रो प्याकेजहरू लिएर आइरहेको छ।
पूर्वाधारकै कुरा गर्दा अलिकति विगतको डिसिजन, प्रधानमन्त्री केपी शर्मा ओली आउनु भएपछि उहाँले चाहिँ 300 दिन गनेर 300 दिनभित्र प्याराफिट, फ्लडलाइट लगायतका पूर्वाधार निर्माण गरेर अन्तर्राष्ट्रिय स्तर रङ्गशाला बनाइने प्रतिबद्धता गर्नुभएको थियो। त्यो प्रतिबद्धता अनुसारको काम कतिको हुँदैछ र 300 जुन दिन तोकिएको छ दिनगन्ती रूपमा, त्यो 300 दिनभित्र यो सबै पुरा हुने सम्भावना कति छ?
यसमा चाहिँ यस्तो छ, अब फ्लड लाइटको विषयमा त योभन्दा अगाडि नै दुई पटक टेन्डर आह्वान भएर टेन्डर क्यान्सल भएको, प्राविधिक कारणले टेन्डर क्यान्सल भएको छ, जुन खेलकुद परिषद मार्फत भएको थियो। र अहिले पछिल्लो चरण चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पहिलो क्याबिनेटले नै त्रिवी क्रिकेट मैदानलाई क्रिकेटलाई माया गरेर क्रिकेटको क्रेज सबै हेरेर चाहिँ रङ्गशाला बनाउने घोषणा गरिसक्नु भएको छ। करिब 100 दिन त कटि नै सक्यो। अब अहिले आएर चाहिँ यो यसको डिपिआर, यसको चाहिँ तपाईँको फिजिबिलिटी स्टडी र सम्बन्धित निकायबाट चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ स्टेडियमहरूको चाहिँ अध्ययन गर्ने काम पनि भइराखेको छ। यो नेपाल क्रिकेट सङ्घलाई जानकारी छ र यो सम्पूर्ण कामहरू चाहिँ नेपाल सरकारको सहरी विकास मन्त्रालयको अन्तर्गत भइराखेको छ भन्ने जानकारी आएको छ। र यस अर्को वर्षसम्म चाहिँ हामीलाई लाग्छ फ्लड लाइट पनि जडान होला र हामी चाहन्छौँ कि सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै 300 दिनभित्र नै त्रिवी क्रिकेट मैदान रङ्गशाला बन्छ भन्ने हामी आशा गरेका छौँ। र फ्लड लाइट सहितको भयो भने हामी अर्को वर्षको नेपाल प्रिमियर लिग चाहिँ अझ भव्य रूपमा चाहिँ हामी गर्छौँ। र हाम्रो योजना के पनि छ भने हामी आगामी दिनमा त अर्को वर्ष त हामी सकेसम्म नेपाल बाहिर, काठमाडौँ बाहिर पनि हामी चाहिँ फेरि नेपाल प्रिमियर लिग पोखरा हुनसक्छ, बुटोल हुनसक्छ, विराटनगर हुनसक्छ, सबै ठाउँमा स्ट्रक्चर बनेको खण्डमा त यो नेपाल प्रिमियर लिगलाई त हामी होम एन्ड अवेको कन्सेप्टमा लाने पनि कन्सेप्ट छ। त्यो हिसाबले पहिलो कुरो त काठमाडौँमा केन्द्रित यो त्रिवी क्रिकेट मैदान अन्तर्राष्ट्रिय रङ्गशाला सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै बनोस् भन्ने नेपाल क्रिकेट सङ्घको हामी चाहिँ आशा गरेर बसेका छौँ।
भनेको 300 दिनमै बन्ने सम्भावना चाहिँ अलि देखिया छैन।
अब यो अब चाहँदा त बन्ने नै होला होइन, अब सायद सरकारले काम गरिराखेकै छ, यसमा हामी पोजिटिभ हौँ, सकारात्मक सोचौँ र सकारात्मक सोचेपछि अभियसली केही बन्छ, अनि त्यो हिसाबले हामी आशावादी नै छौँ।
ओके, अब अर्को पाटोतिर जाउँ। अर्को पाटो चाहिँ के छ भने क्लबहरू, अहिले 8वटा क्लब छन् हामीसँग जसले एनपिएल खेल्दैछन्, दर्शकलाई इन्टरटेन गर्दैछन्। त्यहाँ नेपालका महँगा खेलाडी त छँदैछन्, विदेशबाट तीभन्दा महँगा खेलाडीहरू आउँदैछन्।
अनि अर्को सबै मान्छेले नबुझेको, बुझ्न खोजेको कुरा चाहिँ के भने यत्रो यत्रो धेरै पैसा तिरेर ल्याउँदैछन्, यत्रो ठुलो प्रतियोगिता गर्दैछन् होइन, यत्रो पैसा तिर्दैछन् नेपालमै पनि, उनीहरूको खर्च पनि त्यही अनुसार छ। अनि उनीहरूले अहिले गरेको मार्केटिङ झन् गीतदेखि लिएर प्रत्येक चिज रिभिल गर्ने बेलामा चाहिँ ठुलो ठुलो इभेन्ट गरेर अहिले उनीहरूले चाहिँ त्यो चिजलाई रिभिल गर्दैछन्। त्यो क्लबले चाहिँ पैसा कसरी कमाउँछ?
यसको हाम्रो फाइनेन्सियल प्लान छ। नेपाल क्रिकेट सङ्घले यसको पनि एउटा सार्वजनिक खरिद ऐन प्रक्रिया अन्तर्गत नै गरेर चाहिँ हामीले पब्लिक नोटिस निकालेका छौँ। निकाल्दाखेरि नै हामीसँग करिब 18वटा फर्महरू दर्ता भएको थियो र पछि अन्तर्गत गएर सर्टलिस्ट हुँदै हुँदै आउँदाखेरि चाहिँ 12वटा कम्पनीबाट बिडिङ गरेर चाहिँ हामीले फ्रेन्चाइजहरू चाहिँ 7वटा प्रदेशलाई समेटिने गरी हामी 8वटा फ्रेन्चाइजहरू चाहिँ हामीले फाइनल गरेका छौँ, जुन चाहिँ बिडिङ बलको आधारमा नै फ्रेन्चाइज फाइनल भएको छ। र अहिले फ्रेन्चाइजहरूले जुन हिसाबले आज नभएर यो दीर्घकाल लङ टर्म यो 10 इयर्सको प्रोजेक्ट बनाएको छौँ र कुनै पनि उद्योग स्टार्ट गर्दा, बिजनेस स्टार्ट गर्दा पनि कम्तीमा पनि 5 इयर्सको प्लान, 10 इयर्सको प्लान हुन्छ। त्यो हिसाबले यो क्रिकेट पनि एउटा, यो फ्रेन्चाइज लिग पनि एउटा चाहिँ बिजनेस मोडल हो र बिजनेस सँगसँगै यसको सिएसआर र क्रिकेट डेभलपमेन्ट हो। त्यो एस्पेक्टबाट हेर्ने हो भने लङ टर्ममा यसको बिजनेस प्लान हामीले फ्रेन्चाइजहरूलाई सबै बुझाइसकेको छौँ। र यहाँले भने जस्तै फ्रेन्चाइजहरूले अहिले लगानी हो, यो इन्भेस्टमेन्ट हो। यो आज इन्भेस्टमेन्ट गरेर आज रिटर्न आउँदैन कुनै पनि बिजनेसमा, यो पनि एउटा बिजनेस हो, यो एउटा उद्योग हो। त्यस कारणले हिजो क्रिकेट कहाँ थियो? हिजो कुनै जमानामा क्रिकेट खेल्दाखेरि 25 रुपियाँ भत्ताबाट स्टार्ट भएको क्रिकेट आज चाहिँ सयौँ डलरमा पुगिराखेको छ। हिजो चाहिँ तपाईँको तलब थिएन, आज राष्ट्रिय क्रिकेट टिमको खेलाडीहरूले चाहिँ लाखौँ तलब खाने स्थिति पुगेको छ। यो सबै पोजिटिभ एङ्गल हो। त्यो हिसाबले आज यो एउटा इन्भेस्टमेन्ट हो, आज बिरुवा रोप्दैछ, त्यो बिरुवा चाहिँ 10 वर्षपछि ठुलो हुन्छ। त्यसैले यसको एउटा बिजनेस प्लान छ, यसको आरओआई मोडल छ र लगानीकर्ताले अहिले केही न केही यसको भविष्य देखेर लगानी गर्नुभएको छ। र जुन हिसाबले 8वटा फ्रेन्चाइज जसरी ब्रान्डिङ गर्नुभएको छ, जसरी प्रमोसन गर्नुभएको छ, त्यो हिसाबले यो नेपाल प्रिमियर लिग चाहिँ ग्लोबल स्टेजमा लानको लागि चाहिँ 8वटै फ्रेन्चाइज ओनरको पनि इक्वल्ली कन्ट्रिब्युसन चाहिन्छ। त्यस अर्थमा पनि उहाँहरूले यो काम गरिरहनु भएको छ। यो एकदम सराहनीय र सकारात्मक काम गरेको फ्रेन्चाइजले गर्नुभएको छ।
अलिकति स्पष्ट भएन, सोर्स के हुन्छ उनीहरूले?
अनि यसमा त अभियसली हामी कहाँ त निजी क्षेत्रहरू छ, प्रायोजकहरू हुन्छ होइन, बिसाइड तपाईँको नेपाल क्रिकेट सङ्घको चाहिँ एउटा चाहिँ सेन्ट्रल पुल हुन्छ होइन, त्यो रेभिन्यू भएको कुरा चाहिँ फ्रेन्चाइजलाई क्यानको एग्रिमेन्टमा चाहिँ फ्रेन्चाइजहरूलाई चाहिँ सेयरिङ गर्ने मोडलहरू छ। त्यो हिसाबले सबै फ्रेन्चाइजहरूले आफ्नो प्रायोजन खोज्ने होइन, नेसनल इन्टरनेसनल प्रायोजकहरू ल्याउने, त्यो सँगसँगै तपाईँको चाहिँ क्यानको मैले बारम्बार भने सेन्ट्रल पुलको कुरा छ, क्यानमा रेभिन्यू जेनेरेट भएको, एनपिएलमा रेभिन्यू जेनेरेट भएको कुरा चाहिँ सर्टेन पर्सेन्ट उहाँहरूले पाउने हाम्रो एग्रिमेन्टमा छ। त्यो हिसाबले चाहिँ यसको प्रशस्त आधारहरू छ। हामी कहाँ चाहिँ हजारौँ दर्शक आएर हेर्ने हाम्रो एक्सपेक्टेसन छ। त्यो सबै एङ्गलले चाहिँ हाम्रो बिजनेस प्लान छ, यसको आरओआईको हामीले प्लान गरेका छौँ। त्यो सबै हिसाबले उहाँहरूले चाहिँ यो लगानी, यो बिजनेस, यो चाहिँ क्रिकेट सबै एउटा चाहिँ माध्यम मानेर नै यो चाहिँ लगानी गरिरहनु भएको छ।
उनीहरूलाई खर्च गर्नको लागि मन लाग्दै पाइन्छ कि बाउन्ड्री केही छ?
हामीले फरेन प्लेयर्सको कोटा दिएको छौँ, मिनिमम 4 म्याक्सिमम 6 भनेका छौँ।
छ।
त्यो कोटाभित्र रहेर लिमिटेड बजेट भयो। र अक्सनमा हामीले एउटा फ्रेन्चाइजले हामी लिमिटेड बजेट दिएको, त्यो बजेटभित्र प्लेयर्सहरू किन्ने भयो। र अहिले तपाईँको लोकल ब्रान्डिङ मार्केटिङमा त तपाईँको अब एउटा लिमिटेसन अभियसली रहन्छ, किन फ्रेन्चाइजले पनि पैसा भन्ने बित्तिकै इन्भेस्टमेन्ट हो, धेरै इन्भेस्टमेन्ट किन गर्ने होइन, राइट ठाउँमा राइट इन्भेस्टमेन्ट गर्ने हिसाबले एउटा लिमिटेसनभित्र बसेरै काम गरिरहनु भएको छ।
कति तोकेका छौँ हामीले इन्टरनेसनल खेलाडीको लागि भनेर?
यस्तो छैन, हामीले एक्ज्याक्ट यति भन्ने छैन। होइन, त्यो त यस्तो हुन्छ, इन्टरनेसनल प्लेयर्सको हकमा त उनीहरूको आफ्नो रेट हुन्छ, अब शिखर धवनको रेट र अब एसोसिएट प्लेयरको रेट त मिल्दैन होइन।
हजुर, भनेको त्यो शिखरको रेट उनले जति भन्छ त्यति दिन।
अनि त्यो त उसको एउटा रेट हुन्छ, फ्रेन्चाइज र उसको अब नन डिस्क्लोजल एग्रिमेन्ट हुन्छ होइन। मैले भन्न खोजेको शिखर धवनको एउटा रेट होला अथवा अरू कुनै एउटा एसोसिएट नेसनको प्लेयर्सको रेट होला होइन, त्यो हिसाब त्यो रेट फरक हुन्छ। तर फ्रेन्चाइजले आफ्नो प्लानभित्र, आफ्नो बजेटभित्र बसेर चाहिँ नेपाल क्रिकेट सङ्घ र नेपाल प्रिमियर लिगको गभर्निङ काउन्सिलले दिएको मापदण्डभित्र बसेर चाहिँ उनीहरूले गर्न पाउँछ।
भनेको नेपाली खेलाडीको त रेट क्यानले तोकेकै छ, ग्रेड पनि तोकेकै छ, सो अनुसार उनीहरूले नेपाली खेलाडी किन्न पाउने भए, ल्याउन पाउने भए।
तोकेकै छ, पाउने भयो,
विदेशी खेलाडीको हकमा अब उनीहरूले डिस्क्लोज गर्ने नगर्ने उनीहरूको कुरा भयो, उनीहरूले तोकेको रेटमा आउन तयार भयो भने जो कोही पनि ल्याउन पायो।
ल्याउन पायो,
यसले अलिकति आर्थिक अनियमितता अथवा चाहिँ हुन्छ नि अब छ क्या कहिलेकाहीँ,
त्यो हुँदैन। किन हामी त्यसमा के क्लियर छ भने नेपाल क्रिकेट सङ्घ नितान्त यसको एन्टी करप्सन युनिट हुन्छ, आइसिसीको एन्टी करप्सन युनिट हुन्छ, यो सबै कुराहरू मोनिटरिङ भइराखेको हुन्छ र हामीलाई फ्रेन्चाइजले गर्ने जति पनि एक्टिभिटिजहरू नेपाल क्रिकेट सङ्घको गभर्निङ काउन्सिललाई अप टु डेट हुनु पऱ्यो र नेपाल क्रिकेट सङ्घले सम्बन्धित निकायहरूमा यसको फेरि रिपोर्टिङ गर्नुपर्ने हुन्छ। सबै कुराहरू यो चाहिँ लिगल्ली नै रहन्छ। त्यो हिसाबले
भनेको क्लबहरूले आफूले गर्ने आर्थिक कारोबारका सम्पूर्ण विवरण क्यानलाई बुझाउनुपर्छ।
सम्पूर्ण कुराहरू फरेन प्लेयर्सदेखि लिएर नेपाली प्लेयर्सदेखि लिएर उसको इन्भेस्टमेन्ट, उसको मार्केटिङ प्लान, बजेटिङ, सब एभ्रिथिङ चाहिँ नेपाल क्रिकेट सङ्घको गभर्निङ काउन्सिलले अप्रुभ गरेपछि मात्र अगाडि बढिरहेको हुन्छ र यसलाई नितान्त यो सबै कुराहरूमा हाम्रो एन्टी करप्सन युनिटले यसलाई मोनिटरिङ गरेर आउँछ।
एन्टी करप्सनै कुरा गर्दाखेरि यस अगाडि नेपालमा म्याच फिक्सिङसम्मका घटनाहरू भए, पछि क्लिन चिट पाए। पाउन त त्यति बेला कानुन नभएर क्लिन चिट पाए पनि भनिन्छ, जे होस् क्लिन चिट पाइसके। केही खेलाडीहरू अझै पनि म खेल्न पाउनुपर्छ, पाउनु पर्यो भनेर सामाजिक सञ्जालमा लेख्ने, अप्रोच गरिरहेछन् होइन। अहिले चाहिँ यो रोक्नलाई, त्यति बेला स्पट फिक्सिङ भनियो, म्याच फिक्सिङ अथवा स्पट फिक्सिङ लगायतका यी अपराध रोक्नलाई हाम्रा तर्फबाट तयारी के हुँदैछन्?
क्रिकेट सङ्घ आफैले गर्ने लिग हो यो। हिजो त्यो बेला प्रसङ्ग गरियो भने भारतको एउटा कम्पनीले त्यो लिग हेरिराखेको थियो र अहिले नेपाल क्रिकेट सङ्घको आफ्नै व्यवस्थापन, आफ्नै आयोजना र यसको सम्पूर्ण आम्दानी खर्च नेपाल क्रिकेट सङ्घमा रहन्छ र नेपाल क्रिकेट सङ्घसँग नितान्त 8वटै नेपाली फ्रेन्चाइज ओनर हुनुहुन्छ। त्यस कारणले यो सम्पूर्ण हाम्रो टुर्नामेन्ट गाइडलाइन्स छ, एन्टी करप्सन गाइडलाइन्स छ, आइसिसीको एउटा पोलिसी छ, त्यो स्ट्रक्चरभित्र बसेर हामी काम गर्छौँ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले आवश्यक सम्बन्धित सबै निकायहरूसँग यसको गम्भीर हामीले एकदम महत्त्वपूर्ण राखेर, प्रायोरिटीमा राखेर यो कामहरू भइराखेको छ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घ यो सबै कुराहरूमा अवेर छ र यो कुरा हुनु हुँदैन भन्ने कुरो नेपाल क्रिकेट सङ्घ एकदम प्रष्ट छ।
ढुक्क हुन सकिन्छ?
एकदम 100%। यसमा त यो नेपाल क्रिकेट सङ्घको एउटा पोलिसी अन्तर्गत नै यो काम हुन्छ। त्यस हिसाबले यो कुनै पनि कुराहरूमा नेपाल क्रिकेट कम्प्रोमाइज गर्दैन।
यो खेल हुँदै गर्दाखेरि हामीसँग अहिले एउटै मात्रै ग्राउन्डमा खेल हुँदैछ। अब आगामी दिनहरूमा हामी होम अवे, त्यसै गरी हामीले त T20 के अरे 2027मा त वुमेन वर्ल्ड कप नै गर्दैछौँ बङ्गलादेशसँगको साझेदारीमा। त्यो समयसम्म हाम्रा पूर्वाधारहरू कति बन्लान् अथवा त्यो वर्ल्ड कपमा हामीले कस्तो पूर्वाधारमा खेल खेलाउन सकिएला, तयारी के हुँदैछ? र अहिले यो क्लबहरूले ट्यालेन्ट हन्ट गरेर पनि खेलाडी ल्याउँदैछन्, त्यो ट्यालेन्ट हन्टलाई कसरी चाहिँ पेमेन्टकै कुरा गरौँ न, त्यतिकै त खेल्न आउँदैनन्, उनीहरूलाई चाहिँ पारिश्रमिक के हुन्छ? यो दुईवटा विषयमा अलिकति कुरा गरिदिनुहोस् न।
पहिलो प्रश्न, नेपाली महिला क्रिकेट टिमको जुन वर्ल्ड कप हामी कहाँ हुँदैछ, हामी बङ्गलादेशसँगको कोअर्डिनेसनमा हामी यो काम गर्दैछौँ, साझेदारीमा यो वर्ल्ड कपको आयोजना गर्ने कुरामा नेपाल क्रिकेट सङ्घले महिला क्रिकेटलाई पनि प्रायोरिटी राखेको छ, पहिलो कुरा। किनभने हालै मात्र महिला अन्डर 19 टिमले युएईलाई शानदार रूपमा चाहिँ हराएर चाहिँ हामी विश्वकपमा समेत पहिलोपल्ट हामी विश्वकप खेल्दैछौँ र यसलाई पनि हामीले चाहिँ एकदम प्रायोरिटीको साथ हेरेका छौँ।
इतिहासै रचिसकेको छ।
र अब हामीले पूर्वाधारको हिसाबले कुरा गर्ने हो भने नेपालमा धेरैवटा क्रिकेट रङ्गशालाहरू बनिराखेको छ, जस्तै त्रिवी क्रिकेट मैदान, मूलपानीमा दुईवटा क्रिकेट मैदान, माथिल्लो क्रिकेट मैदानले त इन्टरनेसनल मान्यता पाइ नै सकेको छ, जहाँ हामीले ओडिआई म्याच पनि गराइसक्यौँ र त्योसँग तल्लो क्रिकेट मैदानको पनि पूर्वाधारहरू बनिसक्ने अवस्था अन्तिम अन्तिम चरणमा छ। बैजनाथपुरको क्रिकेट रङ्गशाला, गिरिजाप्रसाद क्रिकेट रङ्गशाला र यसरी नै भरतपुरको तपाईँको चाहिँ रङ्गशाला, जहाँ चाहिँ तपाईँको चाहिँ राष्ट्रिय गौरवको आयोजनामै चाहिँ गिरिजाप्रसाद, हाम्रो गिरिजाप्रसाद कोइराला विराटनगरको होइन, यी सारा कुराहरू नेपाल सरकारको पाइपलाइनमै छ। र भैरवामा हामी सिद्धार्थ क्रिकेट रङ्गशाला, हामी दाङमा क्रिकेट रङ्गशाला बन्दैछ, तपाईँको धनगढीमा हाम्रो चाहिँ ड्रिम फाप्ला अन्तर्गत क्रिकेट रङ्गशाला बन्दैछ। अब हामीले करिब राज्यले यो क्रिकेटलाई अलिकति प्रायोरिटी राखेर लगानी गर्ने हो भने अबको 1-1.5 वर्षभित्रमा नेपालमा धेरैवटा क्रिकेट रङ्गशालाहरू बन्दैछ। त्यस हिसाबले भोलि नेपाली क्रिकेटलाई अगाडि बढाउने कुरामा चाहिँ आइसिसीले पनि नेपाललाई यस्तो ठाउँ, यस्तो कन्ट्री मान्छ जहाँ चाहिँ फ्यानको हिसाबले, क्रिकेटको हिसाबले र हाम्रो इकोनोमिक हिसाबले पनि, हामीको वेदरको हिसाबले पनि नेपाल चाहिँ एउटा क्रिकेटको हब बन्न सक्छ भन्ने कुरो उहाँहरूको बुझाइमा छ र प्लानमा छ। त्यस हिसाबले हामीसँग पूर्वाधार बन्ने क्रम जारी छ। अबको केही वर्षदेखि नै हामी कहाँ इन्टरनेसनल म्याचहरू होस्ट गर्ने, तपाईँको चाहिँ रङ्गशाला निर्माण हुने काम बढ्ने र सबै हिसाबले चाहिँ अगाडि बढिराखेको छ। यो हिसाबले हामी अबको केही वर्षपछि त मैले अघि पनि भने हामी नेपाल प्रिमियर लिगलाई होम एन्ड अवे गर्ने र हामीसँग भएको जुन अरू नेपाल प्रिमियर लिग अन्य लिगहरूलाई पनि, अन्य प्रतियोगितालाई पनि हामी होम एन्ड अवे स्टार्ट गरिसकेका छौँ। हामीले अन्डर 19 राष्ट्रिय प्रतियोगिता अहिले केही दिन अगाडि मात्र हामीले गिरिजाप्रसाद क्रिकेट रङ्गशाला र विराटनगरको अर्को रङ्गशाला हामी दुईवटा भेन्यूमा चाहिँ हामीले अन्डर 19 गरायौँ। हाम्रो महिला क्रिकेटको यो अन्डर 19 टिम चाहिँ हामीले कम्प्लिटली प्रतियोगिता चाहिँ हामीले भैरवामा गरायौँ होइन। अहिले हाम्रो अन्डर 19 टिम चाहिँ फेरि खेल्न हामी बाहिर जाँदैछौँ। त्यस हिसाबले अन्डर 19 टिम पनि हामी मूलपानी दुईवटा लोवर मूलपानी अप्पर मूलपानी प्र्याक्टिस गरिरहेछ। यो सबै हिसाबले चाहिँ पूर्वाधार बन्ने क्रम छ र नेपाल क्रिकेट सङ्घले के चाहन्छ भने काठमाडौँबाट चाहिँ क्रिकेटलाई विकेन्द्रित गर्न चाहन्छ। त्यस हिसाबले तल तलसम्म क्रिकेट पुगोस् भन्ने चाहन्छ, पहिलो कुरा। दोस्रो भनेको जसरी फ्रेन्चाइजहरूले अहिले ट्यालेन्ट हन्ट गर्ने कार्यक्रम यो एउटा ग्रासरुटको एउटा सुरुवाती हो। जसरी नेपाल प्रिमियर लिगले एउटा चाहिँ ट्यालेन्ट आइडेन्टिफिकेसन गर्ने काम गरेको छ। हामी 8वटा फ्रेन्चाइजले तपाईँको आफ्नो आफ्नो प्रदेशमा, आफ्नो आफ्नो सिटीमा गएर चाहिँ जस्तै कोशी प्रदेशको कुरा गर्ने विराटनगर किङ्सले तपाईँको चाहिँ कोशीको सम्पूर्ण मोर देन तपाईँको 300 बच्चाहरू चाहिँ तपाईँको ट्यालेन्ट हन्ट गराएको छ। त्यहाँ तपाईँको चाहिँ त्यहाँबाट 4 जना 5 जना प्लेयर पिक गर्छ। त्यो भनेको चाहिँ एकदम ग्रासरुटमा गएर क्रिकेट डेभलपमेन्ट गरिरहेको छ र सुदूरपश्चिममा गयो भने तपाईँको त्यहाँ हजारौँ क्रिकेटर चाहिँ आएर ट्यालेन्टमा पार्टिसिपेट गरिरहेको छ। यसरी 7वटै प्रदेशमा 8वटा टिमले ट्यालेन्ट हन्ट गरेर एउटा एउटा आइकोनिक प्लेयर छान्नुपर्ने म्यान्डेटरी छ। जुन प्लेयर चाहिँ नेपालको टप, नेपालको प्लेयर्स र विदेशको टप प्लेयर्स जो अहिले चाहिँ एनपिएल खेल्न आउने टिमहरूसँग चाहिँ ड्रेसिङ रुम सेयर गर्न पाउँछ, उसको एक्सपिरियन्स सुन्न पाउँछ, उसको स्किल सुन्न पाउँछ, हेर्न पाउँछ, त्यो हिसाबले आफ्नो अनुभव साटासाट गर्न पाउँछ। त्यो हिसाबले उसको लागि ठुलो एक्सपोजर हुन्छ। र यसरी नै ती बाहेक पनि फेरि चाहिँ आवश्यक पर्दा टिमले चाहिँ आइकोनिक प्लेयर बाहेक फेरि अन्य दुईजना तिनजना पनि राख्ने स्क्वाड, डेभलपमेन्ट स्क्वाड भनेर राखेको छ। उसले चाहिँ फ्युचरलाई चाहिँ ग्रुमिङ गर्नेको हिसाबले सोचेको छ। यो हिसाबले यो नेपाल प्रिमियर लिगको एउटा आइकोनिक प्लेयर ट्यालेन्ट हन्ट गर्ने कार्यक्रमले पनि धेरै ट्यालेन्ट आइडेन्टिफिकेसन भएको छ। यसले चाहिँ नेपाली क्रिकेटको प्रतिभाहरू चाहिँ माथि आउने काम पनि यो ट्यालेन्टहरूले गरेको छ।
यो हामीले क्रिकेट विकासका कुरा गर्दै गर्दा, ग्लोबलाइजेसनको कुरा गर्दै गर्दा यहाँनिर एउटा समस्या के देखिन्छ भने सरकारतर्फबाट एक खालको कमिटमेन्ट हुने, पूर्वाधारदेखि लिएर सबै चिज बन्छ भनेर कमिटमेन्ट हुने, त्यसको प्रक्रिया पनि अघि बढ्ने, तर त्यो प्रक्रिया कहिले नटुङ्गिने, पूर्वाधारै नबन्ने एउटा। अर्को खेलाडीलाई प्रोत्साहन गर्ने भन्ने, खेलाडीले जितिसकेपछि पुरस्कार घोषणा गर्ने, घोषणा गरेर पुरस्कार दिन पनि वर्षौँ लगाइदिने, होइन? यो चलिरहेको अवस्थामा क्रिकेटले केही हदसम्म अन्य खेलको तुलनामा प्रायोरिटी पाएको त देखिन्छ, होइन? तर सरकारले जति गर्नुपर्ने थियो अथवा जति गर्नुपर्ने हो विकासको लागि त्यो लेभलको प्रायोरिटी दिएको छ?
छ, किनभने पछिल्लो चरण नेपाली क्रिकेटले जति उपलब्धि हासिल गरेको छ, नेपाल सरकार, खेलकुद परिषद, खेलकुद मन्त्रालयको कन्ट्रिब्युसन छ। किनभने राज्यको लगानी बिना क्रिकेट अगाडि बढ्दैन र खेलाडीले जित्दा अहिले त राम्रो पाटो के छ भने खेलकुद ऐनमै नै एउटा पुरस्कारको मापदण्ड राखिएको छ, होइन? त्यसो हुँदाखेरि चाहिँ एउटा सिरिज जित्दा, बाइलेटरल, होइन, अब कुनै एउटा चाहिँ उपाधि जित्दाखेरि चाहिँ अब not only cricket, सबै स्पोर्ट्सलाई नै एउटा पोलिसी बनेको छ। त्यो पोलिसी अन्तर्गत पुरस्कार दिने घोषणा गरे व्यवस्था गरिएको छ, जसले चाहिँ खेलाडीको मनोबल बढ्छ। र नेपाली क्रिकेटको सन्दर्भमा हेर्ने हो भने त जति पनि उपलब्धिहरू, उपाधिहरू जितेको छ, त्यो बेला सरकारले पुरस्कार घोषणा गर्ने काम त एज अ ऐन अनुसार नै गर्ने भयो। त्यो हिसाबले खेलाडीले पाइराखेकै छ र यो अझ बढ्नुपर्छ र खेलाडीको एउटा जीविकोपार्जनको लागि पनि ठुलो एउटा चाहिँ मोटिभेसन हो जस्तो लाग्छ। अब दोस्रो कुरा पूर्वाधारको कुरामा त मैले अघि पनि भनिसकेँ, धेरै पूर्वाधार त अन्डर कन्स्ट्रक्सन छ, बनिराखेको छ। यो पूर्वाधारहरू अबको निकट केही वर्षमा यो बन्ने हो भने त नेपाली क्रिकेट त मैले भनिराखेको छु, विश्वभरि नेपाली क्रिकेटले चिनाउने काम त भइ नै हाल्यो। तर नेपाल चाहिँ नेपालमा क्रिकेटको माध्यमबाट खेलकुद मात्र नभएर क्रिकेटको माध्यमबाट टुरिज्मको पनि ठुलो एउटा चाहिँ इम्प्याक्ट पर्छ र इकोनोमीमा नै चेन्ज आउने एउटा चाहिँ क्रिकेट चाहिँ एउटा प्लेटफर्म हो जस्तो लाग्छ। त्यसले पनि गभर्मेन्टले यसलाई चाहिँ लगानी गर्नुपर्छ र लगानी गरियो भने यसको प्रतिफल आउँछ। जस्तै यही सन्दर्भमा नेपाल प्रिमियर लिगमा अहिले करिब 40-45 जना चाहिँ विदेशी तपाईँ खेलाडीहरू, अफिसियल्सहरू आइराख्नु भएको छ। यो भनेको टुरिज्मको इम्प्याक्ट हो। यहाँ सर हेऱ्यो भने तपाईँको चाहिँ त्रिवी क्रिकेट मैदान, तपाईँको चाहिँ सारा तपाईँको चाहिँ होटेल्सहरू, तपाईँको चाहिँ अन्य बिजनेसहरू पनि तपाईँको यो एनपिएल मार्फत फस्टाइराखेको छ। त्यो हिसाबले तपाईँको चाहिँ भोलि फरेन प्लेयर्स यहाँ आउँछ, सगरमाथा जान्छु भन्छ, कोही कञ्चनजङ्घा जान्छु भन्छ, कोही मकालु जान्छु भन्छ, कोही माउन्टेन फ्लाइट गर्छु भन्छ। यो सबै कुराहरूले गर्दा चाहिँ ग्लोबल स्टेजमा चाहिँ हाम्रो क्रिकेट पुग्ने हो र हामीले पनि के राखेको स्लोगनमा पनि फेस्टिभल अफ हिमालयज, त्यो हिसाबले क्रिकेट र टुरिज्म जोड्न सकियो भने अझ इम्प्याक्टफुल हुन्छ। त्यही उद्देश्यका साथ नै नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग आयोजना गरिरहेको छ।
भनेको अन्य खेल क्षेत्रका मान्छेहरूले, क्रिकेट बाहेकका खेल क्षेत्रका मान्छेहरूले सरकारले हामीलाई भन्दा बढी काखी चाहिँ क्रिकेटलाई नै च्याप्छ भन्नेमा केही सत्यता छ क्या?
त्यो होइन, किनभने क्रिकेट अभियसली राम्रो गरिरहेछ, अन्य खेलले पनि राम्रो गर्नुपर्छ र अन्य खेललाई पनि राम्रो गरियो भने सबै अब स्वाभाविक रूपमा अगाडि आउँछ र जुन खेलले राम्रो गर्छ सरकारले त्यसलाई राम्रो गरिराखेकै छ, अझै गर्नुपर्छ। तर जहाँसम्म लाग्छ सबै खेललाई सरकारले इक्वल्ली नै हेरिरहेछ। तर नेपाल क्रिकेट सङ्घ एउटा यस्तो संस्था हो जसले कम्प्लायन्स, गभर्नेन्स र इन्डिपेन्डेन्टली रन गर्न सक्ने एउटा संस्था हो। हाम्रो अभिभावक संस्था खेलकुद परिषद हो, हामी सबै खेलकुद परिषद जोडिनु पर्छ। तर पनि नेपाल क्रिकेट सङ्घ एउटा यस्तो संस्था हो जसले नेपाली खेलकुदमा एउटा इक्जाम्पल सेट गर्न हामी खोजिराखेका छौँ र त्यो हिसाबले पनि भइराखेको पनि छ, हामी गर्न पनि खोजिरहेका छौँ।
त्यो भइरहेको पनि छ फेरि।
तर यो हामी यो चाहन्छौँ कि हामी सम्पूर्ण हामी जस्तै क्रिकेट सङ्घ जस्तै अन्य खेल सङ्घहरू पनि चाहिँ इन्डिपेन्डेन्टली रन गर्न सकियो भने चाहिँ खेलकुदमा समग्र जो खेलकुदमा आउन चाहनुहुन्छ, जुन जुन खेल क्षेत्रमा चाहिँ आफ्नो भविष्य बनाउन चाहनुहुन्छ त्यसको लागि सबभन्दा ठुलो पाटो भनेको खेल सङ्घ नै हुन्छ। सङ्घले काम गरेको खण्डमा खेलकुद क्षेत्रमा लगानी गर्न आउने र खेल खेलेर आफ्नो चाहिँ भविष्य बनाउन खोज्नेको लागि चाहिँ खेल सङ्घहरूले नै बढी प्रायोरिटी राख्नुपर्छ।
अन्तमा सर, खेलप्रेमी, क्रिकेट प्रेमी दर्शकहरूलाई एनपिएलको बारेमा अन्त्यमा के भन्न चाहनुहुन्छ?
Nepal Premier League, Siddhartha Bank Nepal Premier League आफैमा चाहिँ अब स्टार्ट नहुँदैसम्म चाहिँ यो एउटा हाइप भइराखेको छ। यसलाई हामी निरन्तर राख्ने हाम्रो नेपाल क्रिकेट सङ्घ कोसिस रहन्छ र यसलाई अगाडि बढाइराखेकै छौँ। र सम्पूर्ण आदरणीय क्रिकेट प्रेमी महानुभावहरूलाई 8वटा फ्रेन्चाइज संलग्नतामा नेपाल प्रिमियर लिग हुँदैछ। सबैले आफ्नो टिमलाई सपोर्ट गर्ने त छँदै नै छ, त्यो सँगसँगै नेपाली क्रिकेटलाई माया गरेर यो त्रिवी क्रिकेट मैदानमा हुन गइरहेको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा मैदानमा आएर खेल हेरेर खेलाडीको हौसला र विदेशी खेलाडी नेपाली खेलाडीहरूको हौसला बढाउन सम्पूर्ण खेलाडीहरूलाई, फ्यानहरूलाई चाहिँ, क्रिकेट समर्थकहरूलाई आइदिन चाहिँ नेपाल क्रिकेट सङ्घ अनुरोध गर्दछ।
हस्, धन्यवाद सर।